दाजु, केही दिन अघि मात्र दार्जिलिङ पहाड भ्रमणमा आउनुभएका बङ्गालका राज्यपाल है जगदीप धनखडज्यू आज बिहान उहाँ फेरि फर्केर जानुभयो है। आज बिहान मात्र उहाँले एउटा ट्विट गर्नुभएको छ र एउटा प्रेस कन्फरेन्स पनि उहाँले एउटा प्रेस मिडिया मार्फत पनि उहाँले गर्नुभएको छ, जुन 2017देखिको जिटिए सम्बन्धी लिएर सिजिए एउटा अडिट गर्ने एउटा उहाँले एउटा बयान दिनुभएको छ नि, यस विषयमा तपाईँको पार्टी पक्षबाट तपाईँको के छ?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको नेतृत्वमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2012को अगस्त महिनादेखिको चलाएको हो। 2017को आन्दोलन अघि हामीले राजीनामा दियौँ र त्यसताकको आन्दोलनमा जिटिएको स्पेसल अडिट भयो र स्पेसल अडिटले 2017सम्म जिटिए चल्दाखेरि कुनै पनि उनीहरूको रिपोर्टमा कुनै प्रकारको त्यस्तो आपत्तिजनक कुरोहरू पाएन। र अहिले गभर्नरले जुन प्रकारले 2017देखिको जिटिएमा इलेक्सन नभएको र जिटिए एउटा भ्रष्टाचार गर्ने संस्था रहेको, त्यहाँ करोडौँ रुपियाँ आएर पनि व्यापक भ्रष्टाचार भएको अभियोगहरू लाउनु भएको छ। र त्यसमा म के भन्न चाहन्छु भने 2017देखिको यता करोडौँ रुपियाँ आएको हो र त्यसको अडिट हुनु जरुरी छ, अडिट चाहिँ हुनु आवश्यकता छ, त्यो कुरो ठिकै हो। अडिट गभर्मेन्ट अफ वेस्ट बेङ्गालले कुन प्रकारले गर्छ, सिएजीले गर्छ है। सिएजीको विषयमा अब त्यो गभर्नरले भन्नुभएको छ अडिट हुनु नितान्त आवश्यक छ, अडिट गर्नुपर्छ, किनभने जनतामा आएको पैसा भ्रष्टाचार हुनु हुँदैन र क्वालिटी अफ वर्क्स र जुन प्रकारले अब त्यहाँनिर धाँधली भएको छ है, त्यसको चाहिँ अब अडिट चाहिँ हुनु आवश्यक छ। हामी पनि त्यही नै अनुरोध गर्छौँ कि 2017देखिको उता जिटिए जुन प्रकारले चल्यो त्यसमा एकदमै अडिट हुनु आवश्यक छ।
दाजु, यो जुन चाहिँ अडिट को कुरा भयो नि है, यो अडिटले कतै त्योभन्दा अगाडि तपाईँहरूले पनि एउटा चलाएको है यो जिटिए, यसले कतै तपाईँहरूलाई पनि यसले अलिकति असर गर्छ जस्तो लाग्दैन?
होइन, स्पेसल अडिट भएको हो नि त गभर्मेन्ट अफ वेस्ट बेङ्गालले। 2017को आन्दोलन जब हुँदै थियो त्यति बेला स्पेसल अडिट राखेको, त्यो स्पेसल अडिटले केही पनि पाएन, किनभने कुनै प्रकारको भ्रष्टाचार भएको थिएन।
दाजु है, हिजो मात्र एउटा दार्जिलिङ म्युनिसिपालिटी है नगरपालिका कर्मचारी सङ्गठनले एउटा पोस्टरिङ पनि गरेको थियो है, र उहाँहरूले एउटा प्रेस रिलिज पनि गर्नुभयो र यो दार्जिलिङ नगरपालिकालाई लिएर है एउटा बोर्ड गठन गर्नुपर्छ भन्ने उहाँहरूको माग र यसलाई चुनाव पनि गर्नुपर्छ भन्ने उहाँहरूको एउटा अडिट छ माग है। र उहाँहरूले आज फेरि पनि आज एउटा प्रेस मिट गर्नुभएको छ, त्यसमा स्पष्ट भन्नुभएको छ कि अब हामी प्रत्येक दार्जिलिङको क्षेत्रीय पार्टीहरूलाई, प्रेसिडेन्ट सेक्रेटरीहरूलाई हामी मेमोरेन्डम दिनेछौँ है, ज्ञापन पत्र दिनेछौँ र यो पार्टीले यसलाई स्टेप लिएर यसलाई यो जुन चाहिँ बोर्ड गठनपट्टि एउटा कार्य गरोस् भन्ने उहाँहरूको पहल छ नि, यसमा तपाईँहरूको पार्टीको पक्षबाट के छ?
यसमा अब अलिकति म विस्तृत रूपमा बताउन चाहन्छु। जब गोर्खा जनमुक्ति मोर्चाले गोर्खा जनमुक्ति मोर्चा समर्थित म्युनिसिपालिटीका काउन्सिलर्सहरूले 2019मा अविश्वास प्रस्ताव ल्याएको थियो त्यस्ताको बोर्डको चेयरपर्सन विरुद्धमा र त्यहाँदेखिको म्युनिसिपालिटीको काउन्सिलर्सहरूलाई फेक केस लागेर उहाँहरू बाहिरिनु परेको थियो। र त्यो अवधिमा हाम्रो म्युनिसिपालिटी काउन्सिलर्सहरूले हाइकोर्टमा केस फाइल गरेको थियो सर्किट बेन्चमा कि बोर्ड रिस्टोर हुनुपर्छ र त्यसको लागि फ्लोर टेस्ट हुनुपर्छ। त्यो एउटा हामीले एउटा रिट पिटिसन हालेको थियौँ हाम्रो म्युनिसिपालिटीका काउन्सिलर्सहरूले। म्युनिसिपालिटीको एक्ट मुताबिक 6 महिनासम्म एडमिनिस्ट्रेटरले चलाएर 6 महिना बाद इलेक्सन हुनु आवश्यक हो। तर अहिलेसम्म पनि कोर्टमा यो म्याटर पेन्डिङ छ र कोर्टले कुनै प्रकारको आदेश दिएको छैन, अर्डर सुनाएको छैन र त्यसले गर्दाखेरि एडमिनिस्ट्रेटरले आजसम्म म्युनिसिपालिटी चलाइरहेको छ। हामी पनि चाहन्छौँ इलेक्टेड मेम्बर्सहरूले म्युनिसिपालिटी चलाएको त्यो बोर्ड रिस्टोर होस् भन्ने हामी पनि चाहन्छौँ। तर कतिवटा त्यहाँनिर लिगल अब्सट्याकल्सहरू छ, कोर्टले आफ्नो अर्डर नसुनाइन्जेलसम्म त्यहाँनिर यो कुरोहरू हुनु नसक्ने कुरा जस्तो लागेको छ। र कोर्टले जब आफ्नो अर्डर सुनाउँछ त्यहाँदेखिको इलेक्सन या फेरि पनि बोर्ड रिस्टोर हुनसक्छ। फ्लोर टेस्ट भएर के चाहिँ अर्डर सुनाउँछ, के चाहिँ आदेश दिन्छ, त्यसमा हामी अब आश्रित छौँ।
यो जुन चाहिँ बोर्ड गठनको लागि है, यो इलेक्सनको लागि तपाईँले भन्दै हुनुहुन्छ नि है, कोर्टबाट एउटा यसलाई स्टे उयो गर्नुपर्छ, तर यसमा ढिलाइपन गर्नु के कारण हुनसक्छ तपाईँको विचार?
होइन, एभ्री टाइम कोर्टले नै डेट एक्सटेन्ड गर्दै लाँदैछ। कोभिडले गर्दाखेरि कोर्ट कति चलेन होइन। पहिला मार्चको 26 देखिको पनि 2020मा पनि त्यो प्रकारले कोर्टहरू कति बन्द भयो है। सर्किट बेन्च त एकदमै ढिलाइ गरेर खोलियो र त्यहाँबाट यो कुरोहरू अलिकति पेन्डिङै भइरहेको छ।
दाजु, यो यदि है यहाँनिर यो गभर्मेन्टबाट है जुन चाहिँ कोर्टले यदि इलेक्सन गराउने पक्षमा पुग्यो है, अन्तिम उयसमा पुग्यो भने यदि इलेक्सन भएको खण्डमा या बोर्ड गठन गर्ने पक्षमा पुगेको खण्डमा तपाईँहरू तयारी हुनुहुन्छ कि हुन्न?
होइन, अब पोलिटिकल पार्टी हो हामी तयार त बस्नै पर्छ है र कोर्टले कुन फैसला दिन्छ त्योमाथि निर्भर गर्छ।